संसारको सृष्टिकर्ता र जगतको मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकदमै उत्साहित हुनुहोला। जब हामी जहाँ छौँ त्यही हाम्रो हृदय भयो भने मात्र हामीलाई हाम्रो परमेश्वरले दिनको लागि, आशिष दिनको लागि, अनुग्रहमा राख्नको लागि बोलाउनु भएको समयमा हामीले त्यो आशिषलाई प्राप्त गर्नेछौँ। आत्मामा ईश्वर छ भनेर चिनाउनु हुने, जति नै बाधा र अवरोध आओस् त्यसलाई हेर्न मनै नलाग्ने, तर मेरो परमपिता परमेश्वर मेरै आसमा मेरै पासमा हुनुहुन्छ भनेर आत्माको विश्वास बढाउन, आत्माको पितालाई चिनाउनु हुने केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुखमा सुशीला म्याम हजुरका समस्त परिवारमा टाढैबाट भए पनि नम्र नमन र ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। सदैव आज उहाँहरूको जीवनमा शक्ति र सामर्थ्यले फेरि पनि भरिपूर्ण पार्नु भएको होस् भन्दै आज हामी संसारमा भएर पनि काम पनि गर्नु नै पर्छ, तर आज हामी कर्मभूमिमा छौँ। लामो दूरीलाई पनि छोटो बनाएर हामी फेरि पनि काम गर्दै गर्दैको समयमा पनि समस्यामा हुन्छौँ, चिन्तामा हुन्छौँ, फिक्रीमा हुन्छौँ, तर त्यसलाई वास्ता नगर। तर तिमीहरू त आज तिम्रो जीवनको निम्ति, तिम्रो प्राणको निम्ति, तिम्रो हृदयको निम्ति तिमीहरू के त चिन्तामा रहो। कसको? परमेश्वरको सामु आएर तिम्रो चिन्ता बिसाउने ठाउँ राख्नको लागि आज हाम्रो शाखा गल्फ दोहा कतार हामीलाई सिर्जनमा राखिदिनु भएको छ। एउटा स्थान प्रयोग गर्नको लागि स्थान खडा गरिदिनु भएको छ, जो हो शाखा गल्फ दोहा कतारको हाम्रा अग्रज अगुवा राजु सर हजुर र उपप्रमुखमा हुनुहुन्छ हाम्रो सुस्मिता म्याम हजुर। उहाँहरूकै महत्त्व र उहाँकोहरूकै पिताले चलाउनु भएको हृदयद्वारा नै हामीले यो परमेश्वरको महिमालाई फेरि पनि हाम्रो जीवनमा आशिषका भण्डारले, आशिषका हातहरूले हामीले छुन र भिज्न पाएका छौँ। त्यसैले एकदमै हृदयदेखि नम्र नमन भन्दै ईश्वरको भरपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। जति पनि आज परमेश्वरको महिमा, परमेश्वरको वचनहरू, परमेश्वरलाई म देख्नेछु, भेट्नेछु, गुप्तमा हुने पितालाई भन्ने मन लिएर आउनुहुने सम्पूर्ण वाद्यवादक लगायत क्यामेरा पर्सन सर हजुर, सम्पूर्ण लिडर स्यार म्याम हजुर र परमेश्वर पिताको पवित्र आत्माबाट जन्मिनुभएका सम्पूर्ण निर्दोष सन्तान छोराछोरीमा पनि मेरो तर्फबाट नम्र नमन र ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। र आज हामीलाई विश्वासी नाममा राखिदिनु भएको छ। जब हामी परमेश्वरमा विश्वास गऱ्यौँ तब हाम्रो जीवन परिवर्तन भएको छ। त्यो सबैले ह्याका गर्नुभएको छ र त्यो सबैले पाएको जीवन फेरि पनि आज त्यो दिन लाउनु भएको उपकार, त्यो दिन लाउनु भएको गुणलाई नभुलिकन फेरि पनि यो बाँकी जीवन पिता म हजुरमा नै अर्पण गर्छु अनि हजुरले मलाई एउटा बाटो, सुन्दर मार्ग तपाईँले मेरो निम्ति तयार गर्नुहुन्छ भनेर जो हृदय लिएर आउनुभएको छ, आज यतिखेर परमेश्वरले हरेकको समाज, बुद्धि, ज्ञान, शरीर, प्राण, आत्मामा यो काम परमेश्वरले पनि गरिरहनु भएको छ। जब जब हामी परमेश्वरमा भर गऱ्यौँ, आशा गऱ्यौँ अनि विश्वास राख्यौँ, तब मात्र हाम्रो काम प्रकट भएको थियो। त आज यस घडी पनि जति पनि पवित्र सन्तान छोराछोरीको हृदयले परमेश्वरलाई खोजिरहनु भएको छ कि मेरो यो समस्याहरूको निम्ति फेरि पनि म मेरो परमपिता परमेश्वरलाई दिँदैछु भने मेरो पिताले पनि मेरो जीवनमा काम गर्नुहुन्छ भने जति विश्वास लिनुभएको छ त्यो काम पनि परमेश्वरले गरिसक्नु भएको छ। सब तिमीहरू वचनले भन्नुहुन्छ, म तिमीहरूको निम्ति आज्ञा गरेको छु र तिमीहरू खुबै साहसिलो र बलियो हौ, त्यो कुरामा म सो तिमीहरू जान्दछौ। अब यो जान्दछु भन्नुभयो परमेश्वरले, जान्यौ कि जानेकै छैनौ होला त? हामीले विश्वासी हौ तर त्यो कुरा जान्यौ कि जानेनौ त? नजानेको भएन। आज राजेन्द्र सर हजुरले पनि गवाई बताउनु भयो। आज हरेक सन्तान छोराछोरीहरूको मुखबाट परमेश्वरमा जब भरोसा गर्यौँ, जीवन अर्पण गर्यौँ, तब जीवन पायौँ अनि गवाई ह्यापको आत्मा साथ हामीले के गर्यौँ त? यो प्राङ्गणमा आएर हामीले के गर्यौँ त? पवित्र पिताका पवित्र महिमित कामलाई हामीले घोषणा गर्यौँ।
यही नै हाम्रो शक्ति र सामर्थ्यमा, बल र बर्कतमा भरिदिनु भएको हाम्रो ह्यापको आत्मा हो, हो कि होइन त? त्यसैले तिमीहरू सो जान्दछौ, जान्न सक्नु पर्यो। तब नडराउ भन्ने वचन आयो, अनि के त खुबै साहसी हौ। तर त्यो कुरा हामी जान्दछौँ। पिताले पनि फेरि उत्तर पनि दिइसक्नुभयो, तिमीहरू सो जान्दछौ, जान्न सक्नु पर्यो। तब जान्न सक्दैनौ, तब हामी चाहिँ के त त्यो घडीमा हामी खडा र अडा हामी पनि हुन सक्दैनौँ। तब पिताले भन्नुभयो, तिमीहरू कोही पनि जब मेरो राज्यमा आउँछौ नडराउ र साहसी हौ भन्नु आइसकेपछि तिमीहरू त्यो जान्नुपर्छ कि म डरको रहेनछ भनेर, म ह्यापको आत्माको र साहसी र बलियो म सन्तान हो रहेछ भन्ने कुरा के गर्नु पर्यो त हामीले यो हृदयको पाटीमा लेखेर राख्नु पर्यो। जब समस्या आउँछ तब त्यो घडी परमेश्वरले मलाई भन्नुभयो नि त, मलाई नडराउ भन्नुभएको छ, खुबै साहसी हौ भन्नुभएको छ भन्ने कुरा कहाँ जान्यौ त? जब जब समस्या पर्यो तब तब त्यो वचन हामीले के गर्छौँ त? प्रहार गर्छौँ, कि होइन? त्यो वचन के हो त? दुई धारको तरबार हो। जब हामीले समस्याको घडीले, समस्याले हामीलाई कब्जा गर्न खोज्छ, त्यसै घडी के भन्नुभयो त परमेश्वरले? तिमीहरू सो जान्दछौ। के भन्नुभयो परमेश्वरले? तिमीहरू खुबै साहसी हौ र नडराउ। भनेपछि म किन डराउँ त? पूर्ण जीवन पितालाई दिएको छु भने मेरो यो समाज र मेरो जीवनलाई चलाउने पनि परमेश्वर हो। किनभने हिजोको दिन हाम्रो समाज, हाम्रो शक्ति, हाम्रो सामर्थ्यले गरेको भएदेखि हामी परमेश्वर पितालाई हामी विश्वास गर्न आउँथ्यौँ त? त्यसैले जति हामी विश्वासी भएर परमेश्वरमा भरिपूर्णका विश्वास गर्न आएका छौँ भने आज यतिखेर सबैजना विश्वासी जीवन यति धेरै परिवर्तन भएको देख्नुपर्छ कि सबैले मार्ग हिँड्दै गर्दा, बोली गर्दै गर्दा, कसैको सङ्गत गर्दै गर्दा वाउ भन्ने खालको, त्यो पनि मानिसलाई होइन, उसका देखेका आचरण र चालनलाई देखेर के भन्न सक्छौँ त? परमेश्वरको छोराछोरी त यस्तो हुनुपर्छ, हो कि होइन? जसरी परमेश्वरले भन्नुभएको छ, परिवर्तन गर्न सक्नु पर्यो। हामीमा भएका जति पनि सोच, जति पनि विचार, जति पनि विसङ्गत, ती सबै दिन आनी बानी, चाल ढङ्ग, लगाई खवाई, हिँडाई डुलाई, बोलाइ चलाइ र गराई सबै जसरी सर्पले काँचुली फेर्यो सोही आफू जस्तै भएर छोडिदिएको छ भने हामीले पूर्णतया परमेश्वरले हाम्रो निम्ति तयार गरी राखिदिनु भएको आशिष हामीले लिनु छ भने जसरी सर्पले काँचुली फेर्छ सोही त्यसरी नै हामीले चाहिँ हाम्रो खराबलाई हामीले छोड्नु पर्ने हुन्छ। तब मात्र विश्वास सन्तान छोराछोरीको जीवन यस्तो हुनेछ जसरी गमलामा रोपिएका फुल के हुन्छ त? पानी हाल्यो एकछिन आउँछ, आउँछ कि आउँदैन? आउँछ। तब एकछिन त्यसलाई पानी हाल्न छोड्यो, लत्र लुत्रुकै हुन्छ, छ कि छैन जस्तो हुन्छ। तर त्यही बिरुवालाई हामीले खोलाको किनारमा लगेर रोपिदियौँ भने, सारिदियौँ भने उसले के गर्छ त? हरियाली भएर जतिखेर पनि समस्यासँग जुझ्न सक्ने, खडा भएर आफूले समय समय सँगसँगै उसले के गर्न सक्ने भएको हुन्छ त? हाँगा लगाउँदै, पात हुँदै, फुल हुँदै र फल हुँदै के गर्न सक्छ त? हरेकलाई चाहिएका तर्कका फल जुन जुन आफ्नो अनुगुणमा रहेको थोक छ, गुणमा रहेको फल छ, त्यो केले दिन सक्छ त? जसले जमिन र पानीलाई चाहिँ विश्वास गरेको छ, त्यो खडा भएको छ त्यो ठाउँबाट भने त्यसले त्यो सबैलाई के गर्न सक्छ त? तृप्त पार्न सक्छ, त्यो कुराहरू देखाउन सक्छ, म त यो हो नि भनेर देखाउन सक्छ। त्यस्तै हाम्रो जीवन परमेश्वरले परिवर्तन गर्न बोलाउनु भएको, सोही हामी त्यो अनुसार चलौँ भने हामी धर्म र जातिलाई परिवर्तन गर्न होइन, तिमीहरूसँग भएको हृदयमा भएका खोटहरू सर्पाले काँचुली फेरे जस्तै तिमीहरू यो संसारबाट, यो पवित्र संसारमा मैले त्यसै कारण ल्याएको हुँ। जसले ममा यी खराबीहरू छन् पिता, यी पनि तपाईँले आजको यसै घडी यसै समय तपाईँले मलाई यो समस्याबाट, यी तत्त्वहरूबाट छुटकारा पनि दिइसक्नुभयो, होइन?